वर्षायामसँगै झापामा जापानिज इन्सेफलाइटिस जेईको सङ्क्रमण बढ्दै जाँदा थप एकजनाको मृत्यु भएको छ। मेचीनगर 8 की 64 वर्षीया महिलाको मृत्यु भएसँगै जिल्लामा जेईबाट मृत्यु हुनेको सङ्ख्या 6 र सङ्क्रमितको सङ्ख्या 11 पुगेको छ।
वर्षायाम सुरु भए यता फैलदै गएको जापानिज इन्सेफ्लाइटिस जेईबाट झापामा थप एकजनाको मृत्यु भएको छ। गत साता मेचीनगर 8 की 64 वर्षीया महिलाको जेईबाट मृत्यु भएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। यो सँगै जिल्लामा जेईबाट मृत्यु हुनेको संख्या 6 र संक्रमितहरूको संख्या 11 पुगेको छ। मृत्यु हुनेहरूमा 4 महिला र 2 पुरुष रहेका छन्। हालसम्म मेचीनगरमा 2 तथा हल्दीबारी, बाह्रदशी, बिर्तामोड र अर्जुनधारामा एक एक जनाको मृत्यु भएको छ। मेचीनगरका 5, हल्दीबारीका 1, बाह्रदशीका 1, कच्चन कवलका 1, बिर्तामोडका 2 र अर्जुनधाराका 1 जनामा जापानिज इन्सेफ्लाइटिसको संक्रमण देखा परेको हो। त्यसमध्ये 6 जनाको मृत्यु भइसकेको, 2 जना उपचारमा रहेको र 3 जना डिस्चार्ज भएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। संक्रमितहरू अधिकांश 50 वर्ष माथिका छन्। संक्रमितमा एकजना बालक 7 महिनाका र एकजना 40 वर्ष उमेरको रहेको स्वास्थ्य कार्यालय झापाका जनस्वास्थ्य निरीक्षक विश्वनाथ श्रेष्ठले जानकारी दिनुभयो।